सन्दीप लामिछानेको बलिङ र लोकेश बमको ब्याटिङको म्याजिक सहित विराटनगर किङ्सको जित। विराटनगर किङ्सले पोखरा एभेन्जरलाई 53 रनले हराएको छ र विराटनगर किङ्सको लागि यो जित मात्र थिएन, एउटा स्टेटमेन्ट दिने र हिस्टोरी बन्ने खालको म्याच बन्न पुग्यो। एनपिएलमा मात्र नभएर नेपालमा पछिल्ला 5 वर्षमा भएका फ्रेन्चाइज टी20 लिगमा सबैभन्दा बढी टार्गेट बन्न पुग्यो, जसमा 221। लोकेश बम, मार्टिन गुप्टेल, रञ्जने र विराटनगरका each and every batsman unstoppable तरिकाले 20 ओभरसम्म छक्का र चौकाको ओहिरो लगाए। त्यसपछि पोखरा एभेन्जर पनि के छक्का र चौकाको ओहिरो लगाइरहेको थियो र पावर प्लेमा नै 77 रन हानिसकेको थियो र पुरै म्याच पोखरा एभेन्जरको कन्ट्रोलमा जाँदै थियो। अझ त्यो मामाको म्याजिक पनि देख्न थालिसकेको थियो, सिसा फुटाइरहेका थिए, बाउन्ड्रीका बाउन्ड्री हानिरहेका थिए र त्यति बेला नै इन्ट्री हुन्छ सन्दीप लामिछाने, जसले चाहिँ दुईवटा इम्पोर्टेन्ट विकेट लिन्छन्, जुन चाहिँ सबैभन्दा हाइलाइटेड भनेको जिम्मी निसाम जस्तो प्लेयरलाई गोल्डेन डक आउट गर्छन् र त्यसपछि भने विराटनगर किङ्सलाई म्याच जित्नको लागि आइतबारै पर्दैन र इजिली खेलाइ खेलाइ जित निकालेको छ। र विराटनगर किङ्सको पहिलो एनपिएललाई हेरेर जजमेन्ट गर्नेहरूले भने यो पटक भने विराटनगर किङ्सलाई पनि बलियो दावेदार देखेका छन्। र।